रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
यथार्थ विवरण अध्ययन नगरी हुम्लामा चीनले नेपाली भूमि नमिचेको भन्ने सरकारी भनाई हतारोमा आएको भन्दै सर्वत्र आलोचना। हुम्ला नामखाका स्थानीय भन्छन्, चीनले संरचना बनाएको ठाउँमा हाम्रा भेडा चर्थे। नेपालमा कोरोना संक्रमितको संख्या 70,000 नाग्यो, 1455 जना डिस्चार्ज। तिब्बतमा रहेको क्यानन छोताल फुट्ने सम्भावनालाई कारण देखाउँदै चीनले नाका बन्द गरेपछि तातोपानी भन्सार सुनसान। 6 महिनादेखि पर्यटक विहीन बनेपछि लुम्बिनी क्षेत्रमा पर्यटन व्यवसाय नै सङ्कटमा। एक अधिकारीको हत्यालाई लिएर उत्तर कोरियाली नेता किम जोङ उनले दक्षिण कोरियासँग माफी मागे। क्षमा याचना पत्रमा किमले भनेका छन्, राष्ट्रपति मुन र दक्षिण कोरियाली जनतालाई निराश बनाएकोमा म एकदमै दुखी छु। र आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र चेन्नई सुपर किङ्स बीच खेल हुँदै प्लेइङ सेटमा पर्ने सन्दीपको सम्भावना क्षीण। नमस्कार, कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
चीनले नेपाली भूमि मिचेर हुम्लामा भौतिक संरचना बनाएको विषयले फेरि एकपटक नेपाली राजनीति तताएको छ। हुम्लाको नामखा गाउँपालिका वडा नम्बर 6 का तीनवटा गाउँ तिल, हल्जी र जिङ चीनसँग जोडिएका छन्। हुम्लाका सहायक प्रमुख जिल्ला अधिकारी दत्तराज हमालले गृह मन्त्रालयमा पेश गरेको प्रतिवेदनमा चीनले सीमा मिचेर भौतिक संरचना बनाएको उल्लेख छ। तर नेपाल स्थित चिनिया दूतावास र नेपाल सरकार समेतले चीनले आफ्नै भूमिमा भौतिक संरचना बनाएको दावी गरिरहेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सीमा विवादबारे सरकारले हतारमा जवाफ दिएको बताइरहँदा स्थानीय भने चिनिया भौतिक संरचना निर्माण भएको भूमि नेपालको रहेको दावी गर्दैछन्।
जिल्ला प्रशासन कार्यालय हुम्लाबाट त्यो ठाउँको स्थलगत अध्ययनको निम्ति टोली गएको छ। त्यसले थप तथ्यहरू ल्याउने नै छ। तर त्योभन्दा अगाडि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, नेपाल चीन बीचमा सीमा समस्याहरू छैनन्। कहीँ कतै त्यस्ता देखा परे भने पनि बसेर छलफल गर्ने एउटा सौहार्द सम्बन्ध हाम्रो छँदैछ।
चीनले नेपाली भूभाग मिचेर हुम्लामा भौतिक संरचना बनाएको समाचार सार्वजनिक भएपछि गत बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री समेत रहेका सरकारका प्रवक्ता प्रदीप कुमार गेवालीले चीनले नेपाली भूमि मिच्नै नसक्ने र अहिलेसम्म कहीँ कतै चीनले नेपाली भूमि नमिचेको दावी गरे। मन्त्री गेवालीको भनाई भुइँमा झर्न नपाउँदै विरोधका स्वरहरू सुनिए। सामाजिक सञ्जालमा आक्रोश व्यक्त भयो। कारण थियो, विवादित भनिएको क्षेत्रमा गएको सरकारी टोली फर्कन नपाउँदै सरकारले धारणा सार्वजनिक गर्न हतारो किन गर्यो? गेवालीको भनाइमा स्थानीय पनि सन्तुष्ट छैनन्। स्थानीयको भनाइलाई आधार मान्ने हो भने नेपालतर्फको भूभाग चिनिया पक्षले मिचेर भौतिक संरचना बनाएको छ। अहिले चीनले संरचना बनाएको स्थानमा लामो समय भेडा बाख्रा चराउने गरेको सुनाउँदै नामखा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष पालजोर तामाङ भन्छन्।
अब जुन 12 नम्बर प्लेट चाहिँ लाप्चा ठ्याक्कै लाप्चा डाँडामा छ। लाप्चा भनेको दायाँपट्टि हो। अनि त्यो अनुसारको गऱ्यो भने हामी नै पर्छ। बुवा बाजेहरू पालोमा पनि त्यहाँ अब यस्तैसम्म हामीको हो भनेर कुरामा तर सुने। अहिले अब त्यस्तो स्पष्ट रूपमा अब यहाँदेखि यहीँ हो भन्नु त हामीसँग छैन। जुन त्यो पानीले छुटेको पनि उता पारिपट्टि हुनेको भएपछि हाम्रो अब यो जुन हाम्रो भवन बनायो त एकदम त्यहाँ त्यो खोलाभन्दा त हाम्रो यता धेरै टाढा, 1-1.5 किलोमिटर जति छ।
ए, खोलाभन्दा 1.5 किलोमिटर नेपालतिर छ।
नेपालतिर छ।
हुम्लाको यो विवाद एकाएक आएको भने होइन। 2066 सालमा चीनले 11 र 12 नम्बर सीमा स्तम्भ बीचमा पर्ने क्षेत्रमा पशु उपचार केन्द्रका लागि भन्दै दुईवटा भवन निर्माण गरेको स्थानीय बताउँछन्। 2073 सालमा पनि चीनले नेपाली भूभागमा भौतिक संरचना बनाएको उनीहरूको ठोकुवा छ। सीमा विवाद अध्ययनका लागि टोली नै गठन गरेर विवाद निरूपण गरेको सरकारको भनाइ छ। सोही टोलीले सरकारलाई बुझाएको प्रतिवेदनका आधारमा चीनले नेपालको 1 इन्च भूमि पनि अतिक्रमण नगरेको निष्कर्षमा सरकार पुगेको र सो विवाद 2073 सालमै निरूपण भएको मन्त्री गेवालीको भनाइ छ।
र 73 सालमा यो समाचार आइसकेपछि त्यति बेलाको सरकारले अन्तर मन्त्रालय एउटा चाहिँ छानबिन समिति गठन गरेर त्यसको स्थलगत अध्ययन गरेर त्यति बेला बनेका घरहरू चाहिँ नेपाल चीन सीमाभन्दा 1 किलोमिटर भित्र चिनिया भूभागमै भएको भनेर त्यति बेला प्रतिवेदन दिएको स्थिति रहेछ। अहिले त्यही ठाउँमा नै बनाइएको जानकारी प्राप्त भएको छ।
अहिले सीमाबारे अध्ययन गर्न सरकारले हुम्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा टोली खटाएको छ, तर प्रजीय नेतृत्वको टोली फर्किएर सिमकोट आइसकेको छैन। सो टोली सदरमुकाम नआउँदै परराष्ट्र मन्त्री गेवालीले सरकारी धारणा सार्वजनिक गर्नु आश्चर्यजनक छ। पूर्व मन्त्री समेत रहेका हुम्लाबाट प्रतिनिधित्व गर्ने कंग्रेस केन्द्रीय सदस्य जीवनबहादुर शाही।
सरकारले राम्रोसँग नबुझेर, हामी यहाँको जनप्रतिनिधिहरूलाई नबुझेर परराष्ट्र मन्त्रीले कुरा गर्नुभयो। 73 सालमा त खुद त्यो क्याबिनेटमा म पनि छु, यो जिल्लाबाट त म निर्वाचित भएर गएको थिएँ होइन। अब यो भूमिमा हाम्रो होइन भन्ने कुरा हुँदैन। यदि होइन भने त दुईटा सरकारले अहिले डिमार्केसन गर्नु पर्यो नि। डिमार्केसन गरिसकेपछि हो कि होइन भन्ने कुरो थाहा हुने हो। माथि गएको टोली नआउँदै, हामी यहाँका जनप्रतिनिधिलाई कसैलाई नसोध्दै सरकारको प्रवक्ता अब एउटा गरिमामय, म त अब उहाँ जस्तो व्यक्तिले चाहिँ अहिले मिचेको होइन भन्ने चाहिँ सरासर गलत कुरा हो। हाम्रो भूमिमा उहाँहरूले घर बनाएको चाहिँ सत्य कुरा यही नै हो।
जीवनबहादुर शाहीले भने झैँ सरकार चीनको अतिक्रमणबारे जानकारी लुकाउँदैछ अनि भारतले अतिक्रमण गरेको जमिन फिर्ता ल्याउन सशक्त कूटनीतिक पहलका लागि चुक्दैछ। भारतले सीमा मिच्दा चर्का भाषणमा राष्ट्रियता ओकल्ने सरकार चीनले जमिन मिचेको भनाई सार्वजनिक हुँदा बिना अध्ययन हतारमा खण्डन गर्दैछ। त्यसैले सार्वभौम मुलुकको शक्तिशाली सरकारको नियतमा प्रश्न उठाउने कि नउठाउने त? रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
नेपालमा कोरोना भाइरसका कुल संक्रमित संख्या 70,000 नागेको छ। पछिल्लो 24 घण्टामा 1313 जना कोरोना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 70,640 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा विभिन्न अस्पतालबाट 1455 जना डिस्चार्ज भएका छन्। हालसम्म 51,866 जना डिस्चार्ज भएका हुन्। यो कुल संक्रमितको 73.4% हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 645 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। प्रवक्ता डाक्टर गौतमका अनुसार काठमाडौँमा 503 जना, ललितपुरमा 91 जना र भक्तपुरमा 51 जनामा संक्रमण पुष्टि भएको हो।
कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 6 जनाको ज्यान गएको जानकारी दिनुभएको थियो, तर सोपछि बुटवलमा एक पुरुषको मृत्यु पुष्टि भएको हो। मन्त्रालयका अनुसार मृत्यु हुनेमा काठमाडौँका 75 वर्षीय महिला, कपिलवस्तुका 70 वर्षीय महिला, सप्तरीका 70 वर्षीय पुरुष, मोरङका 60 वर्षीय महिला र 55 वर्षीय पुरुष र ललितपुरका 51 वर्षीय पुरुष रहेका छन्। रूपन्देहीको बुटवल स्थित कोरोना विशेष अस्पतालमा आज बुटवल 10 का 72 वर्षीय पुरुषको मृत्यु भएको छ। हिजो भर्ना भएका उनमा आज बिहान मात्र कोरोना पोजिटिभ देखिएको थियो। यो सँगै मृत्यु हुनेको संख्या 460 पुगेको छ।
पाल्पाको रम्भा गाउँपालिका 2 फोक्सिङ कोटमा हिजो बिहान झरेको पहिरोमा परी बेपत्ता भएका 5 जना मध्ये 3 बालिका मृत भेटिएका छन्। 17 वर्षीय कृष्ण माया गाहा, 8 वर्षीय लक्ष्मी गाहा र 14 वर्षीय खुसी सरा गाहाको शव फेला परेको प्रहरी कार्यालयका सूचना अधिकारी मदन गिरीले बताउनुभयो। पहिरोमा पुरिएर 63 वर्षीय होमबहादुर गाहा र 47 वर्षीय धनीसराको नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले संयुक्त रूपमा खोजी जारी राखेका छन्। निरन्तर झरी र पहिरो जाने क्रम नरोकिएपछि आज बिहानबाट मात्र उनीहरूको खोजी सुरु भएको थियो। बाढीले गाडी बगाउँदा 3 दिन अघि बेपत्ता भएका विद्युत प्राधिकरण जितपुर फ्युज सेवा कार्यालय प्रमुख कृष्णप्रसाद पौडेल आज मृत भेटिएका छन्। उनको शव कपिलवस्तु नगरपालिका 6 सगरहवा स्थित बाणगंगा खोला छेउ भेटिएको हो। अस्ति बुधबार दिउँसो स्थानीय खोलाले जीप बगाउँदा उनीसहित 3 जना बेपत्ता भएका थिए। यस्तै स्याङ्जाको तमादीमा पुनः पहिरो खसेको छ। हिजो पहिरो जाँदा एकै परिवारका 9 जनाको ज्यान गएको थियो। पहिरोले स्थानीय राजु खनाल र गिरबहादुर खनालको घर भत्काएको जिल्ला प्रहरी प्रमुख एसपी होविन्द्र बोगटीले बताउनुभयो। जोखिम भएका दुईवटा घरका परिवारलाई अन्यत्र स्थानान्तरण गरिएकाले मानवीय क्षति पनि नभएको प्रहरीले जनाएको छ। अर्घाखाँचीको शीतगंगा नगरपालिका 12 स्थित कोठिया मैदानको जोखले गैरा गाउँका 17 घर पहिरोले बगाएको छ। आज दिउँसो 81 पहिरो खसेपछि सिङ्गो बस्ती बगाउँदै गर्दा घरमा बसेका केही मान्छेले भागेर ज्यान बचाएको डीएसपी माधव बुढाथोकीले बताउनुभयो। पहिरो गएसँगै 35 घर परिवारलाई सो ठाउँबाट सुरक्षित स्थानमा सारिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आह्वान गरेको पर्यटन उपज साझेदारी कार्यक्रममा देशभरिबाट 713वटा आयोजनाका आवेदन परेका छन्। स्थानीय प्रदेश र संघ तहको लागत साझेदारीमा काम गर्ने गरी मन्त्रालयले गत भदौ 1मा पर्यटन पूर्वाधारका कार्यक्रमको माग गरेको थियो। प्रदेशबाट 10वटा, महानगरपालिकाबाट 9, उपमहानगरपालिकाबाट 10, नगरपालिकाबाट 307 र गाउँपालिकाबाट 377 गरी 713वटाले मन्त्रालयमा कार्यक्रम प्रस्ताव गरेका हुन्। गाउँपालिकाले योजना कुल लागतको 30%, नगरपालिकाले 35%, उपमहानगरपालिकाले 40%, महानगरपालिका र प्रदेशले 50-50% बेहोर्ने गरी साझेदारी कार्यक्रम आह्वान गरिएको हो। 713वटा योजनाका लागि 33 वर्ष 1,81,35,000 कुल लागत माग भएको छ, जसमा प्रदेश र स्थानीय तहले करिब 12 अर्ब लागत बेहोर्ने प्रतिबद्धता जनाएका छन्। साझेदारीमा सञ्चालन गरिने त्यस्ता कार्यक्रमका लागि प्रति कार्यक्रम प्रदेशलाई 30 करोड, महानगरपालिकालाई 15 करोड, उपमहानगरपालिकालाई 10 करोड, नगरपालिकालाई 7 करोड र गाउँपालिकालाई 5 करोडसम्म दिइनेछ।
सत्तारूढ नेकपाका अध्यक्षद्वयबीच दाङको नेपाल संस्कृत विश्वविद्यालय र चितवनको कृषि क्याम्पसमा उपकुलपति नियुक्ति गर्ने सहमति जुटेको छ। काठमाडौँ बालुवाटारमा आज भएको छलफलमा दुवै विश्वविद्यालयमा उपकुलपति नियुक्ति गर्ने सहमति जुटेको हो। कृषि क्याम्पसमा डाक्टर पुण्य रेग्मी र संस्कृत विश्वविद्यालयमा यादव लामिछानेलाई नियुक्ति गर्ने सहमति जुटेको नेकपा स्रोतले जनाएको छ। दलीय सहमति हुन नसक्दा विभिन्न विश्वविद्यालयका उपकुलपति सहित 40 बढी पदमा राजनीतिक नियुक्ति हुन सकेको छैन। नेकपाको सचिवालय बैठकले राजनैतिक र संवैधानिक नियुक्ति गर्न सरकारलाई बाटो खुल्ला गरिसके सहमतिका लागि अध्यक्ष द्वयबीच पछिल्लो समय छलफल पनि बाक्लिएको छ।
विश्वव्यापी महामारीका कारण स्थगित गरिएका लोकसेवा आयोगका परीक्षा सञ्चालन हुने भएका छन्। आयोगले सूचना जारी गर्दै कार्तिक 18 गतेदेखि परीक्षा सञ्चालन गर्ने जनाएको हो। राजपत्राङ्कृत तृतीय श्रेणी अप्राविधिक शाखा अधिकृत वा सोसरहको न्याय सेवाका खुल्ला तथा समावेशीतर्फका प्रथम, द्वितीय र तृतीय पत्रको क्रमशः कार्तिक 18, 19 र 20 गते परीक्षा हुने आयोगको सूचनामा उल्लेख छ। यस्तै व्यवस्थापिका संसदको प्रथम र द्वितीय पत्रको 21 र 22 गते, परराष्ट्र प्रशासन लेखा परीक्षण र संसद सेवा अन्तर्गतका संयुक्त र एकीकृत खुला तथा समावेशीको कार्तिक 23, 24, 25, 26 र 27 गते परीक्षा हुनेछ। यस्तै राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा वा सो श्रेणीको मंगिर 7 देखि 12 गतेसम्म परीक्षा तोकिएको आयोगले सूचना मार्फत जनाएको छ।
कोरोना जोखिम न्यूनीकरणका लागि भन्दै चैत्र 11 गतेदेखि भएको लकडाउनका कारण बन्द भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी 6 महिनादेखि सुनसान छ। मुख्य सिजनमा नै लकडाउन भएपछि बुद्ध जन्मस्थलले 9 लाख बढी पर्यटक गुमाउनु परेको लुम्बिनी विकास कोषको भनाइ छ। थप विवरणसहित रूपन्देहीबाट सहकर्मी सन्जु पौडेल।
विभिन्न मुलुकमा संक्रमण फैलिएपछि लुम्बिनी पर्यटक विहीन बनेको छ। चीनमा कोरोना भाइरसको संक्रमण सुरु भएदेखि लुम्बिनीमा बौद्ध मार्गी आउन छाडेका छन्। पर्यटक नआएपछि कोषले लाखौं रुपियाँ बराबरको राजस्व गुमाउनु परेको जनाएको छ। कोरोना संक्रमण फैलन सक्ने स्थान मध्ये मठ मन्दिर पनि पर्ने भएकाले सो स्थानलाई अझै खोल्न स्वीकृति दिइएको छैन। लकडाउन घोषणा हुनु पूर्व नै पर्यटक आवत जावत कम भएपछि विकास कोष प्रभावित भएको लुम्बिनी विकास कोषका सूचना अधिकारी राजन बस्नेतले बताउनुभयो।
सामान्य किसिमले हामीले हिसाब गर्दा झन्डै 60 देखि 65% लुम्बिनी विकास कोषले गर्ने आम्दानीको घाटा भइरहेको छ। यो घाटालाई पूर्ति गर्नका लागि आगामी दिनमा पर्यटन प्रवर्धनका विविध कार्यक्रमहरू हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। कस्ता खालका पर्यटन प्रवर्धन भनेर हामीले अध्ययन गर्दैछौँ, किनभने अहिलेसम्म लुम्बिनी भगवान बुद्धको जन्मस्थल खुल्ने अवस्था छैन।
सरकारले अनुमति दिने बित्तिकै स्वास्थ्य सुरक्षा अपनाएर मन्दिर खुला गर्न विकास कोष तयार छ। लुम्बिनी खुला भएपछि पनि आन्तरिक पर्यटककै आगमन विगतमा जस्तो ह्वात्तै नबढ्ने कोषका सूचना अधिकारी बस्नेतको भनाइ छ।
देशैभरिबाट पर्यटक तीर्थयात्रीहरू पनि ठूलो मात्रामा आउने सम्भावना तत्काललाई छैन। त्यसकारणले जुन हिसाबबाट लुम्बिनीमा पर्यटक तीर्थयात्री आउँछन् त्यसलाई हामी यथेष्ट सुरक्षा प्रदान गरेर सुरक्षित साथ लुम्बिनी भ्रमण गराउने हाम्रो विश्वास छ।
अनुमति पाए पनि लुम्बिनी बन्द रहँदा त्यहाँका केही होटल मात्र सञ्चालनमा छन्। सरकारी तवरबाट कुनै किसिमको सहयोग नपाउँदा केही होटल बन्द भइसकेका छन्। लुम्बिनीका होटलमा कार्यरत कर्मचारी र तिनका परिवार समेतले समस्या भोग्नु परेको लुम्बिनी होटल एसोसिएसनका महासचिव लीलामणि शर्माको भनाइ छ।
लास्ट डिसेम्बरदेखि अहिले अब सेप्टेम्बरसम्म आइपुग्दाखेरिसम्म 3 क्लासको हाम्रो होटलहरू छ, करोडौँमा अब गइसक्यो भन्ने जस्तो हामीले देखिसक्यौँ। अहिले हाम्रो यहाँ प्रत्यक्ष रूपमा लगभग 1100 जना जुन स्टाफहरू थिए ती पनि घर गएको कारणले प्रत्यक्ष रूपमा उहाँहरूलाई पनि मार परेको छ। बेरोजगारी संख्या पनि बढेको छ। लगभग 30वटा ती होटलहरू भाडामा लिएर चलाइएको थियो, त्यो पनि होटल व्यवसायहरू लगभग बन्द गरेर जाने अवस्था पनि हामीले देखेका छौँ।
धार्मिक स्थलमा लकडाउन कायमै रहेकाले स्वास्थ्य सुरक्षाका हिसाबले यो ठिकै देखिए पनि विकास कोषको आमदानी र व्यवसाय सञ्चालनमा भने नकारात्मक असर परेको छ। रेडियो कान्तिपुरका लागि सन्जु पौडेल, रूपन्देही।
प्रदेश 5 सरकारले चाडपर्वका समयमा नेपाल भारत सीमाबाट हुने आवत जावतलाई नियन्त्रण गर्ने भएको छ। प्रदेश कोरोना संकट व्यवस्थापन केन्द्रले जोखिम कम नभएकाले यस्तो निर्णय गरेको जनाएको छ। केन्द्रले त्यसका लागि सीमा नाका व्यवस्थापन गर्ने, सशस्त्र र जनपथ प्रहरी सबै क्षेत्रमा परिचालन गर्ने, सीमामा अभिलेख राख्ने र हेल्थ डेस्क सञ्चालन गर्ने जनाएको छ। केन्द्रले जोखिम कम भएका जिल्ला तथा स्थानमा विद्यालय सञ्चालन गर्न र आवश्यक परेमा मर्ज नगरी पठन पाठन सुचारू गर्न पनि निर्देशन दिएको सामाजिक विकास मन्त्री सुदर्शन बरालले बताउनुभयो।
अब केही समाचार संक्षेपमा। मकवानपुरको मनोहरी 7मा इनारभित्र निसासिएर 30 वर्षीय सुरज शाह र 16 वर्षीय उत्सव नेपालीको मृत्यु भएको छ। पानी तान्ने मेसिन बिग्रिएपछि बनाउन इनार छिरेका उनीहरूको उद्धारका लागि गएका 27 वर्षीय आनन्द लोको भने अचेत अवस्थामा उद्धार गरिएको छ।
दार्चुलाको ब्यास गाउँपालिका 1 छाङरुङमा गृहमन्त्री रामबहादुर थापाले सशस्त्र प्रहरी गुल्मको भवन शिलान्यास गर्नुभएको छ। पश्चिम नेपालको त्रिदेशीय सीमा क्षेत्रमा पछिल्लो समय नेपालले आफ्नो सुरक्षा उपस्थिति बढाएसँगै मन्त्रालयले सो स्थानमा गुल्म स्थापना गरेको हो। भारतद्वारा अतिक्रमण गरेको जमिन नजिक सरकारले सशस्त्र प्रहरी स्थापना गरेसँगै भवन समेत बनाउन थालेको हो।
ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जनलाई कोरोना पुष्टि भएको छ। हिजोसम्म कोरोना संक्रमितको घर घरमा पुगेर आवश्यक सामग्री वितरण र विभिन्न कार्यक्रममा सहभागी महर्जनलाई स्वास्थ्यमा समस्या भएपछि गरिएको PCR परीक्षणमा आज संक्रमण पुष्टि भएको हो।
सुत्केरीलाई लिएर काठमाडौँबाट जाँदै गरेको ट्याक्सी धादिङको सिद्धलेख 6 तिरतिरे धारामा दुर्घटना हुँदा खानिया बासकी 50 वर्षीय बिन्दु तामाङको मृत्यु भएको छ। दुर्घटनामा सुत्केरी सहित 5 जना घाइते भएका छन्।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दाउन्नेमा खसेको पहिरोमा घाइते भएका रुकुम पश्चिमका 25 वर्षीय हरिश्चन्द्र केसीको उपचारका क्रममा चितवनमा मृत्यु भएको छ। 17 जना घाइते भएका छन्। पहिरोले 40 घण्टा अवरुद्ध भएको सडक एकतर्फी सञ्चालनमा छ।
स्याङ्जामा आइसोलेसन सेन्टरबाट फरार रहेका कोरोना संक्रमित कैदीलाई प्रहरीले पुतली बजार नगरपालिका 14 सापुत पसल स्थित बाटोबाट पक्राउ गरेको छ। अर्जुन चौपारी गाउँपालिका 4 रापाकोटका 28 वर्षीय दीपक नेपाली हिजो राति 2 बजे पानी परेको र बिजुली नभएको मौका छोपी भागेका थिए।
र चितवन राष्ट्रिय निकुञ्जमा रहेको गैंडाको एउटा बच्चालाई नारायणी नदीले बगाएको छ। नवलपरासीको तमासपुरदेखि पश्चिम बहुवनबाट बगेको सो केटोको खोजी भइरहेको निकुञ्जले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल चीन बीचको उत्तरी सीमा नाका तातोपानी भन्सार कार्यालयबाट चिनिया सामान आयात ठप्प भएको छ। तिब्बतको नेलाम काउन्टीले खासा भन्दा करिब 35 किलोमिटर माथिको क्यानोन छो ताल फुट्ने सम्भावना भएको र पहिरो र बाढीले सडक भत्काएको भन्दै खासाको जाम्बो पोर्ट बन्द गरेपछि असार 24 गते यता माल सामान आउन पाएको छैन। थप विवरणसहित सिन्धुपाल्चोक सहकर्मी कमला पाखरेन।
चीनसँग जोडिएको पुरानो तातोपानी पारीको नाकामा 150 भन्दा बढी नेपाली व्यापारीको सामान थन्किएको 2.5 महिना बढी भइसक्यो। सामान बोकेका सयौं कन्टेनर केरुङमा अलपत्र भएर न्यून परिणाममा सामान आयात हुँदा समस्या भएको व्यवसायी अर्जुन सापकोटाको गुनासो छ।
व्यापारीहरू करोडौं करोडौं रुपियाँ चाहिँ खस्ने अवस्थामा छ। अब यो कोभिड-19 को 6-6 महिनाको पछाडि बल्ल बल्ल अलिअलि सामानहरू ल्याउने बेलामा अहिले यो यस्तो अवस्थामा आएको छ।
तातोपानी भन्सार कार्यालयले साउन र भदौ महिनामा 71 करोडको राजस्व संकलनको लक्ष्य राखेको थियो, तर बाढी पहिरोका कारण नाकाबाट कम सामान आयात भएकाले 4 करोड 79 लाख मात्र राजस्व संकलन भएको भन्सार प्रमुख लालबहादुर खत्रीको भनाइ छ।
यो नाकाबाट आउने भनेर चाहिँ तयारीको अवस्थामा रहेका 500 भन्दा बढी नेपाली ट्रकमा आउन सक्ने सामानहरू बाटोमा रहेको अवस्था देखिन्छ। आएको सामानहरूमा पनि करिब 30 देखि 35 कन्टेनर सामानहरू चाहिँ रहेर बसेको छ।
चिनिया क्षेत्र अन्तर्गत न्यालम काउन्ट्रीमा छोताल फुट्ने सम्भावना रहेको भन्दै चिनिया व्यापारीले सो नाकाबाट कारोबार बन्द गरेको प्रमुख जिल्ला अधिकारी उमेश ढकाल बताउनुहुन्छ।
हिउँताल लगायत उहाँहरूको आन्तरिक कारणले गर्दा नाका चाहिँ अहिलेसम्म सञ्चालन हुन सकेको छैन। नाका सञ्चालन गर्नको लागि हामी चाहिँ फर्मल च्यानलबाट, इन्फर्मल च्यानलबाट, हाम्रो दोभाषीहरूको प्रयोगबाट मैले फर्मली पनि यो दसैँको बेलामा एक हप्ताभित्र जसरी भए पनि नाका सञ्चालन गरिदिनु पर्यो भनेर अनुरोध गरेर पठाएको छु। उहाँहरूले चाहिँ हामी त्यस विषयमा सकारात्मक छौँ र तत्काल हामी चाहिँ माथिल्लो लेभलमा सम्पर्क गरिरहेका छौँ भन्ने कुरा जानकारी आएको छ।
बाढी पहिरोपछि नेपाली व्यापारीको सामान सहितका 1000 भन्दा बढी कन्टेनर चिनिया भूभागमा थन्किएका छन्। दशैंको मुखमा चिनिया सामानको आयात ठप्प भएकाले त्यसको प्रभाव व्यवसायी र उपभोक्तामा परेको छ। रेडियो कान्तिपुरका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
भोजपुरमा करदाता सेवा कार्यालय सञ्चालनमा आइसके दैनिक 10 लाख रुपियाँसम्म राजस्व सङ्कलन हुन थालेको छ। लामो समयको बन्दाबन्दीका कारण सङ्कलन हुन नसकेको राजस्व करदाता कार्यालय सञ्चालनमा आइसके सङ्कलनमा पनि तीव्रता आएको हो। जिल्लामै करदाता कार्यालयको स्थापना भएसँगै समय र पैसा दुवैको बचत भएको स्थानीयले बताएका छन्। कर कार्यालयबाट कर विवरण दाखिला, कर चुक्ता प्रमाणपत्रको उपलब्धता, करदाता दर्ता गर्ने, विवरण सच्याउने काम भइरहेको करदाता कार्यालय भोजपुरका प्रमुख रमेश पौडेलले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियाका एक अधिकारीको हत्यालाई लिएर उत्तर कोरियाली नेता किम जोङ उनले क्षमा याचना गर्नुभएको छ। दक्षिण कोरियाली नेता मुन जे इनलाई क्षमा याचना पत्र पठाउँदै नेता किमले सो घटनालाई घृणित कार्यको संज्ञा दिनुभएको छ। दुर्लभ व्यक्तिगत क्षमा याचना जारी गर्दै नेता किमले भन्नुभएको छ, यस्तो घटना हुनु हुँदैन थियो। राष्ट्रपति मुन र दक्षिण कोरियाली जनतालाई निराश बनाएकोमा म एकदमै दुखी छु। उत्तर कोरियाले मत्स्य विभागमा कार्यरत 47 वर्षीय आफ्ना एक अधिकारीलाई गोली हानी हत्या गरेको दक्षिण कोरियाले आरोप लगाएको छ। डुङ्गामा गस्तीमा रहेको बेला हराएका ती अधिकारीको शव उत्तर कोरियाको समुद्री क्षेत्रमा फेला परेको थियो। उत्तर कोरियाली सैनिकले ती अधिकारीलाई गोली हानी हत्या गरेर शव जलाई पानीमा फालेको भन्दै रक्षा मन्त्रालयले यसलाई हिंसात्मक कार्य भनेको थियो। यद्यपि ती व्यक्तिलाई नजलाएको उत्तर कोरियाको दावी छ। एक दशकपछि पहिलो पटक यस्तो घटना भएको हो। यो घटनापछि दक्षिण कोरिया आक्रोशित छ।
जापानले अक्टोबरबाट विदेशीका लागि प्रवेश अनुमति खुलाउने तयारी गरेको छ। प्रधानमन्त्री योशिहिदे सुगाले लामो समयदेखि स्थगित प्रवेश अनुमति आगामी अक्टोबरबाट खुलाउने बताउनु भएको बेलायती समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। जस अन्तर्गत अध्ययन भिजा र आश्रित भिजामा जानेलाई प्राथमिकतामा राखिएको पनि प्रधानमन्त्री सुगाले उल्लेख गर्नुभएको छ। जापान प्रवेश गर्नु पूर्व जानेहरूको कोरोना परीक्षण गरिनेछ। कोरोना महामारीका कारण जापानले अन्य मुलुकबाट जानका लागि यस वर्षको सुरुवातबाटै कडा प्रतिबन्ध लगाएको थियो। जापानमा पर्यटकलाई अझै पनि प्रतिबन्ध लगाइएको छ। एक दिनमा 1000 जनालाई मात्र प्रवेश दिइने स्थानीय समाचार माध्यमहरूले उल्लेख गरेका छन्।
भारतको बिहार राज्यमा विधानसभा निर्वाचनका लागि 3 चरणमा मतदान हुने तय भएको छ। अक्टोबर 28, नोभेम्बर 3 र 7 मा मतदान हुने बीबीसीले उल्लेख गरेको छ। मतगणना भने नोभेम्बर 10 मा हुने जनाइएको छ। पहिलो चरणमा 16 जिल्लाको 71 सीटका लागि मतदान हुनेछ। दोस्रो चरणमा 17 जिल्लाको 94 सीटमा र तेस्रो चरणमा 15 जिल्लाका 78 सीटमा मतदान हुनेछ। बिहारका मुख्य निर्वाचन आयुक्त सुनिल अरोडाले कोरोना संक्रमणको दर बढ़िरहेकाले खास मापदण्ड अपनाएर मात्र मतदान कार्य सञ्चालन गर्ने उल्लेख गर्नुभएको छ। यसपटक मतदानको समय 1 घण्टा थपिएको पनि उहाँले बताउनुभयो। बिहार विधानसभाको 243 सीटका लागि बिहान 7 बजेदेखि मतदान सुरु भई बेलुका 7 बजे नै सकिनेछ। बिहारमा विधानसभाको कार्यकाल नोभेम्बर 29 मा समाप्त हुँदैछ। कोरोना संक्रमणका दौरान भारतमा पहिलो पटक निर्वाचन हुन लागेको हो।
अब एउटा खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार राति 7:45 बजे युएईमा रहेको दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुनेछ। चेन्नई महेन्द्र सिंह धोनी र दिल्ली श्रेयस अय्यरको कमानीमा रहेको छ। नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्लीले आज आफ्नो दोस्रो खेल खेल्न लागेको भने चेन्नईले तेस्रो प्रतिस्पर्धा गर्न लागेको हो। किङ्स इलेभेन पन्जाबलाई सुपर ओभरमा पराजित गरेको दिल्ली आइपिएलको जारी सिजन जितलाई निरन्तरता दिने योजनामा छ। पहिलो खेलमा मुम्बई इन्डियन्सलाई पराजित गरेको चेन्नई दोस्रो खेलमा भने राजस्थान रोयल्ससँग पराजित भएको थियो। क्यारिबियन प्रिमियर लिग क्रिकेट खेलेर युएई पुगेका सन्दीप आजको खेलमा समेत टोलीमा पर्ने सम्भावना न्यून रहेको छ। पहिलो खेलमा हातमा चोट बोकेका रविचन्द्रन अश्विन आजको खेलमा फिट नभए उनको स्थानमा अमित मिश्रालाई टिममा सहभागी गराउने तयारी दिल्लीको छ। कागिसो राबाडा, अक्षर पटेल, Anrich Nortje, Mohit Sharma, Avesh Khan लगायत बलर दिल्लीसँग छन्। Shikhar Dhawan, Marcus Stoinis, Prithvi Shaw, Shimron Hetmyer, Rishabh पन्तले दिल्लीको ब्याटिङ लाइनअप सम्हाल्नेछन्। चेन्नईमा भने Shane Watson, Faf du Plessis, Murali Vijay, Kedar Jadhav, Sam Curran, Ravindra Jadeja, Piyush Chawla लगायत खेलाडी आबद्ध रहेका छन्। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।